स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कसैले कुनै कुरा साँचो हो वा होइन भनेर साक्षी दिन उसले त्यो कुरा प्रत्यक्ष रूपमा सुनेको वा देखेको हुनुपर्छ। येशू मृतकबाट बौरी उठ्नु भएपछि चेलाहरू कहाँ देखा पर्नुभयो। आफ्नो पुनरुत्थानको साक्षी बनाउन उनीहरूको भय र शङ्का हटाउन अति आवश्यक थियो। त्यसैले उहाँले तिनीहरूलाई आफ्ना हात र पाउ देखाउनुभयो र छोएर हेर्न भन्नुभयो। त्यति मात्र होइन, तिनीहरूले पकाएको माछा समेत उहाँले तिनीहरूकै सामुन्ने खानुभयो। हजारौं वर्ष अघिदेखि परमेश्वरले प्रतिज्ञा गर्दै आउनुभएको ख्रीष्ट उहाँ नै हुनुहुन्छ भनेर येशूले आफ्ना चेलाहरूलाई सम्झाउनुभयो। ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुपर्ने थियो भन्ने पनि उहाँले स्पष्ट पार्नुभयो। यसरी उहाँले तिनीहरूलाई यी सबै कुराका साक्षी भएर यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार गर्ने आज्ञा दिनुभयो। यो आज्ञा मानव जातिको उद्धारको लागि महत्त्वपूर्ण छ। येशूको साक्षी बन्ने काममा सहायता गर्न पिताको प्रतिज्ञा अर्थात् पवित्र आत्मा पठाइदिने पनि उहाँले प्रतिज्ञा गर्नुभयो। पवित्र आत्माले तिनीहरूलाई शक्ति दिनुहुने थियो। ख्रीष्टको साक्षी बन्नको लागि प्रभुले मण्डलीलाई वचन, आश्चर्य कर्महरू र पवित्र आत्माको शक्तिले सुसज्जित पार्नु भएको छ। अब प्रत्येक विश्वासीले उहाँको आज्ञा पूरा गर्नुपर्छ। येशूको साक्षी दिन वा हुन के कुराले तपाईलाई बाधा पुर्याइरहेको छ? वास्तवमा हामीले आफ्नो शारीरिक शक्तिले भन्दा पनि पवित्र आत्माको शक्ति र अगुवाईमा साक्षी दिनुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, ख्रीष्टको साक्षी दिन तपाईको वचन र आत्माले म दुर्बललाई सुसज्जित पार्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।